बालेन शाहले केही समय अगाडि यति धेरै बराबरको स्कलरसिप मैले मेरा काठमाडौँवासी विद्यार्थीहरूलाई दिलाएँ भनेर उहाँले गर्वका साथ प्रस्तुत गर्नुभयो। उहाँले जुन हिसाबले गणित गर्नुभयो त्यो अलिकति अचम्मको, अपरिपक्व र उहाँले गरेको क्लेम चाहिँ अविश्वसनीय छ। स्थानीय तहले सञ्चालन गर्ने बोर्ड परीक्षालाई 50% विद्यार्थीहरू पनि सफलतापूर्वक उत्तीर्ण भएर आउनु नपर्ने हो। जुन तरिकाले परीक्षा हुन्छ त्यहाँ त यति धेरै चलखेल, टेस्ट सेन्टरदेखि प्रश्नपत्र बनाउनेदेखि परीक्षा फल प्रकाशित गर्नेसम्म बैठकमा आउने उहाँहरूलाई भत्तामा ध्यान हुन्छ, कतिपटक बैठक गर्ने, बैठकमा खाजा के हुने। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारमा शिक्षा मन्त्रालयको जिम्मेवारी महावीर पुनले सम्हालिराख्नु भएको छ र उहाँले गर्नुभएका तीन चारवटा बाणीहरू अथवा निर्णयहरूले एकदमै सकारात्मक रूपमा धेरै शिक्षाप्रेमीहरूलाई छोएको छ नेपालमा। पहिलो त उहाँले के भन्नुभयो भने विभिन्न विश्वविद्यालयहरूले 60 दिन 90 दिनभित्रमा परीक्षाको परीक्षाफल प्रकाशित गर्न सक्छन् भने त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा जेठो पुरानो ठुलो विश्वविद्यालयले चाहिँ किन नसक्ने, 3 महिनाभित्रमा परीक्षाको परीक्षाफल निकाल्न नसक्ने हो भने त्रिभुवन विश्वविद्यालयको ग्रान्ट नै बन्द गरिदिने उहाँले घोषणा गर्नुभएको छ। त्यसै गरी शिक्षा निःशुल्क हुनुपर्छ भन्ने सवालमा उहाँले शिक्षा निःशुल्क बनाउनलाई त राज्य आर्थिक हिसाबले धेरै नै सबल हुनुपर्छ, कहीँबाट कोरेर खोसेर ल्याएको पैसाले हामी शिक्षा दिन सक्दैनौँ, हाम्रो ध्यान चाहिँ देशलाई आर्थिक रूपमा सबल बनाएर अगाडि बढाउनुपर्छ भन्ने उहाँको उद्घोष एकदमै स्वागत योग्य छ। निजी विद्यालयहरू जुन कम्पनीमा दर्ता भएका हुन्छन्, कम्पनीमा दर्ता भएका निजी विद्यालयहरूलाई केही उचित प्रफिट लिनु र कम्पनीको नियमअनुसार चल्नुलाई उहाँले एकदम स्वाभाविक मान्नुभएको छ, किनभने विद्यालयको आफ्नो आफ्नो चल्ने तरिका पनि हुन्छ भन्नुभएको छ। समग्र रूपमा यस्ता ग्राउन्ड रियालिटी बुझेर एकदमै रियलिस्टिक वास्तविक कुराहरू कसले के सोच्लान् के भन्लान् भन्ने नसोचिकन प्रखर रूपमा बोल्ने हाम्रा शिक्षा मन्त्रीज्यूको यी कुराहरू असाध्यै प्रशंसनीय छ। अब शिक्षा मन्त्रीले आफ्नो इमेल एड्रेस नै पब्लिक गरेर विभिन्न ठाउँबाट चाहिँ शिक्षालाई अझ राम्रो कसरी बनाउन सकिन्छ भन्ने सुझावहरू पनि सङ्कलन गरिराख्नु भएको छ, मागिराख्नु भएको छ। शिक्षा क्षेत्रमा केही व्यतिथिहरू छन् नेपालमा पक्कै पनि। हामी कक्षा 8, कक्षा 10, कक्षा 12 मा विद्यालय शिक्षाका बोर्ड परीक्षाहरू लिन्छौँ। कक्षा 8लाई स्थानीय तहले, 10 को प्रदेशले लिने भन्दा भन्दै त्यतिकै भइराखेको छ, लिने नलिने पनि कुरा चलिरहेको थियो र कक्षा 12 को चाहिँ राष्ट्रिय परीक्षा बोर्डले लिने जुन परीक्षा छ, यसमा जुन तरिकाले परीक्षा सञ्चालन हुन्छ, त्यसको एडमिनिस्ट्रेसन हुन्छ, त्यहाँ नै अत्यन्त ठुलो व्यथिति देखिन्छ। यदि कक्षा 8मा हुने स्थानीय तहले सञ्चालन गर्ने बोर्ड परीक्षालाई हामीले माइक्रो लेभलले, हामीले सूक्ष्म तरिकाले हेर्ने हो भने 50% विद्यार्थीहरू पनि सफलतापूर्वक उत्तीर्ण भएर आउनु नपर्ने हो। किन आउनु नपर्ने हो भने कक्षा 1, 2, 3, 4, 5, 6, 7 मा जुन तरिकाले शिक्षा गरिएको छ र जहाँ शिक्षा शैक्षिक उपलब्धि जुन हुनपर्ने अथवा विद्यार्थीले जे सिक्नुपर्ने रिडिङको, राइटिङको, म्याथमेटिक्सको अथवा अन्य विषयगत कुराहरूको जुन सिकाइ क्षमता विद्यार्थीमा हुनुपर्ने त्यो क्षमता भएकै हुँदैन। नहुँदा नहुँदै पनि परीक्षामा यसो केही कभरअप गरेर चाहिँ विद्यार्थीलाई उत्तीर्ण गराउँदै लगिराखिएको छ। यो व्यतिथिको सुरुवात कक्षा 1बाट भएको देखिन्छ। Play group, nursery, LKG, UKG भन्छौँ हामी, उमेर समूह 2, 3, 4, 5 का विद्यार्थीहरू पढ्ने, त्यसपछि 6बाट कक्षा 1 पढ्ने जुन फाउन्डेसन छ, जुन आधारशिला छ, त्यहाँ नै शिक्षाको गुणस्तर पुगेको छैन। योग्य शिक्षकहरू यो जुनियर लेभलमा कक्षा 1 या त्योभन्दा तलका लेभलमा छँदै हुनुहुन्न। यहाँ त योसम्म विवाद थियो कि उहाँहरूलाई शिक्षक भन्ने कि नभन्नेसम्मको विवाद थियो। जुन लेभलको साइकोलोजीको, मनोविज्ञानको नलेज चाहिन्छ, विद्यार्थीहरू डेभलपमेन्टल साइकोलोजी जुन भनिन्छ त्यो उमेर समूहका विद्यार्थीहरूसँग कसरी डिल गर्ने, शिक्षाको मुख्य उद्देश्य के हो, कसरी सिकाइ हुन्छ, यी कुराहरूको ज्ञान, सिप, क्षमता भएका शिक्षकहरूले लो ग्रेडमा जहाँ फाउन्डेसन बन्छ त्यहाँ पढाइदिने हो, त्यही अनुसारको वातावरण कक्षा कोठामा हुने हो, त्यही अनुसारको सबल प्रधानाध्यापक त्यहाँ हुने, सँगसँगै अभिभावकले पनि सहयोग गर्ने हो भने मात्रै तलैबाट जरा एजुकेसनको आधारशिला निर्माण हुँदै जान्छ। सो यहाँ एउटा ठुलो व्यतिथि भएको कुरा म औँलाउन चाहन्छु। यसमै जोडिएको जुन तरिकाले परीक्षा हुन्छ त्यहाँ त यति धेरै चलखेल, टेस्ट सेन्टरदेखि प्रश्नपत्र बनाउनेदेखि परीक्षा फल प्रकाशित गर्नेसम्मको व्यतिथि त झनै भयावह छ। यसमा त ठुलै न्युट्रल अडिट कमिटीले आएर अनुसन्धानै गर्नुपर्छ। यहाँ सेटिङहरू धेरै छन्, यो केही केही पत्र पत्रिकामा आइ पनि राखेको हुन्छ। तेस्रो व्यतिथि चाहिँ नेपालको शिक्षा मन्त्रालय अन्तर्गत शिक्षाका राष्ट्रिय उद्देश्यहरू परिपूर्ति गर्नको लागि जुन सरकारी नियुक्तिहरू हुन्छ, ब्युरोक्राटहरू हुनुहुन्छ, विशेष गरी विद्यालयमा पुग्ने भनेको एउटा रिसोर्स टिचर, स्रोत शिक्षक र अर्को बिनी, विद्यालय निरीक्षक, स्कुल इन्सपेक्टर भन्ने दुईटा तरिकाले चाहिँ सरकारलाई नेतृत्व गरेर विद्यालय तहमा उहाँहरू आउनुहुन्छ र हरेक विद्यालयमा व्यवस्थापन समिति पनि बनेको हुन्छ। ती सरकारी व्यक्तिहरू र व्यवस्थापन समितिले जुन तरिकाले विद्यालयको लागि बैठक गर्ने, संरक्षण गर्ने, निर्देशन गर्ने काम गर्नुपर्ने हो, त्यहाँ पनि अत्यन्तै ठुलो व्यतिथि छ। बैठकमा आउने उहाँहरूलाई भत्तामा ध्यान हुन्छ, कतिपटक बैठक गर्ने, बैठकमा खाजा के हुनेमा ध्यान हुन्छ, तर वास्तवमा विद्यालय कसरी चल्नु पर्थ्यो, कसरी चलिराखेको छ, त्यसका क्राइटेरियाहरू के छन्, ती क्राइटेरियाहरू मिट भएका छन् कि छैनन्, अभिभावकलाई त्यहाँ समग्र अभिभावक बडीलाई त्यहाँ कति संलग्न गराउन सक्नुपर्छ सकिन्छ, विद्यार्थीलाई कति, शिक्षकलाई कति, र त्यो विद्यालयको स्पष्ट शैक्षिक नीति, शिक्षा सम्बन्धी संस्कार कस्तो हुनुपर्छ भन्ने बारेमा खासै चासो र छलफल देखिँदैन। यी व्यतिथिहरूलाई हामीले ओपनली छलफल गरेर नयाँ शिक्षा मन्त्रीको अगुवाईमा असाध्यै धेरै चुनौतीका साथ काम गर्नुपर्ने जरुरत देखिन्छ। निजी विद्यालयहरूले एउटा कोटाको आधारमा 10%, 12%, 15% विद्यार्थीहरूलाई छात्रवृत्ति, स्कलरसिप दिनुपर्ने भन्ने प्रावधान छ। त्यो प्रावधान अनुसार पिछडिएका मेहनती तथा जेहेन्दार विद्यार्थीहरूलाई प्राय सबै निजी विद्यालयहरूले स्कलरसिप दिनुहुन्छ। अब काठमाडौँका मेयर बालेन शाहले केही समय अगाडि यति अरब यति करोडको चाहिँ स्कलरसिप मैले एउटा नीतिलाई कडाइका साथ लागू गरेको भरमा यति धेरै बराबरको स्कलरसिप मैले मेरा काठमाडौँवासी विद्यार्थीहरूलाई दिलाएँ भनेर उहाँले गर्वका साथ प्रस्तुत गर्नुभयो। उहाँले कुन हिसाबले त्यो गणित गर्नुभयो? उहाँले जुन हिसाबले गणित गर्नुभयो त्यो अलिकति अचम्मको, अपरिपक्व र उहाँले गरेको क्लेम चाहिँ अविश्वसनीय छ। पहिलो कुरा त निजी विद्यालयहरूले जुन स्कलरसिप दिनुभएको छ त्यो निजी विद्यालयहरूले पहिले पनि दिन्थे, बालेन शाह नहुँदा पनि, अहिले पनि दिइराख्नु भएको छ र उहाँ फेरि फ्युचरमा हुनु भएन भने पनि दिइ नै राखिन्छ। यो बालेन शाहले या काठमाडौँ मेट्रोले दिएको स्कलरसिप होइन, विद्यालयहरूले पहिलेदेखि दिँदै आएका स्कलरसिपको निरन्तरता हो। यसको रेकर्ड निजी विद्यालयहरूले पहिले पनि पुर्याउँथे, अहिले पनि पुर्याइराखेका छन् नगरपालिका या पालिकाको कार्यालयमा। दोस्रो कुरा भनेको यसको जुन हिसाब छ त्यो हिसाब कुन आधारमा गरियो? ट्युसन फीमा दिएको स्कलरसिपको जुन अमाउन्ट छ त्यो अमाउन्ट सरस्वती हिसाब गर्दाखेरि अरबौँमा आउनुपर्ने त देखिँदैन। सायद बालेन एडमिनिस्ट्रेसनले आफ्नै केही मनमौजी ढङ्गले हिसाब गरेको हुनपर्छ, एउटा पपुलारिटीको लागि धेरै दिएँ भनेर देखाउनको लागि। त त्यसको हिसाब चाहिँ उहाँहरूले लिस्टै गरेर देखाइदिए हुन्थ्यो नि त। हामीलाई चाहिँ त्यसमा यसो सरस्वती हेर्दाखेरि त्यसमा विश्वास गर्ने ठाउँ चाहिँ देखिँदैन।